गगन विश्व नेतृत्वले चाहिँ गएर यो देशको निकास दिन्छ भन्ने हिसाब किताबबाट हामी एकदम अगर रात र खटेका छौँ।
किन राजनीतिमा परिपक्वता पनि एउटा राम्रो कुरा हो, तर गगनजीमा दुईटै कुरा छ, युवा पनि हो।
देशले गगन थापा मागेको छ, विपक्षी दलहरूले गगन थापा भनेको छ।
आम युवाहरूका एउटा ढुकढुके गगन थापा पार्टी सभापतिको नेतृत्वमा हामी जाँदैछौँ।
अब सभापति युवाबाटै हुन्छ र हामी चाहन्छौँ
युग अनुसारको चाहिँ पार्टी हुनुपर्छ र पार्टीले त्यही अनुसारको चाहिँ नीति कार्यक्रम ल्याउनुपर्छ।
अब अहिलेको युवाका ढुकढुकी विश्वप्रकाश र गगन थापा।
हामी अहिले सबै हेर्दाखेरि देशभरिको माहौल, कार्यकर्ताको एउटा सहानुभूति गगन थापाप्रति भएको हुनाले गगन थापालाई हामी मान्छौँ भन्ने कुरा लिएका छौँ।
अब विशेष महाधिवेशनको निर्णयबाट नेपाली कांग्रेसका महामन्त्री, नेपाली कांग्रेसका धरोहर, आम युवाहरूका एउटा ढुकढुके गगन थापा पार्टी सभापतिको नेतृत्वमा हामी जाँदैछौँ र निर्वाचन नेपाली कांग्रेसले बहुमत ल्याउनेछ र भावी प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई नै हामीले अगाडि सार्ने नेतृत्व गरेका छौँ। नेपाली कांग्रेस सभापति बनाउँछौँ, आम देशभरिमा निर्वाचनमा जान्छौँ, नेपाली कांग्रेसले बहुमत ल्याउँछ अनि बल्ल हामी प्रधानमन्त्रीको रूपमा अगाडि बढ्छौँ। विश्वास किन मासले देखाइरहेको छैन र देख्नु भएको छैन र? भृकुटी मण्डपमा नेपाली कांग्रेसले कुनै बन्द कोठामा गरेको छैन। भृकुटी मण्डपको खुल्ला आकाशभित्र नेपाली कांग्रेस र देशभरि आएका साथीहरू, यी प्रतिनिधि साथीहरू मात्रै हुन्। आज नेपाली कांग्रेस एकताबद्ध भएर जाने क्रममा भोलि हेर्ने गतिविधिले नेपाली कांग्रेसलाई, नेपाली कांग्रेसका गगन थापालाई पार्टी सभापति प्रधानमन्त्रीको रूपमा अगाडि बढाउनेछौँ।
अब सभापति युवाबाटै हुन्छ र हामी चाहन्छौँ गगनलाई हामी किन दिन्छौँ भने योभन्दा पहिला पनि धेरै वर्षदेखि उहाँले चाहिँ के अरे यो पार्टीको सङ्गठन विस्तारमा धेरै काम गर्नुभएको छ र महासमितिको के अरे महामन्त्री भएर पनि एकदम राम्रो काम उहाँले पर्फर्म गरेको छ। उहाँले जनताको आवाज प्रत्येकचोटि चाहिँ सदनमा उठाइरहेका छ। त्यसले कारण पनि हामी चाहिँ उहाँलाई चाहिँ जिताउनुपर्छ भन्ने हाम्रो भावना हो।
देशमा जति पनि भू राजनीतिक अवस्था छ, भू राजनीतिक तसल छ, यो भू राजनीतिक तसललाई वेल तरिकाले सेटल डाउन गर्ने दायित्व चाहिँ नेपाली कांग्रेसले हो जस्तो लाग्छ। किनभने देशमा प्रजातान्त्रिक शक्त, प्रजातान्त्रिक मूल प्रवाहमा ल्याउनको लागि यो पार्टीको एउटा ऐतिहासिक भूमिका छ। जहाँसम्म लाग्छ यसले राम्रै गर्छ होला भन्ने मेरो सोचाइ छ।
यो अहिलेको चाहिँ युगले मागेको चाहिँ रूपान्तर सहितको चाहिँ एउटा पार्टी आवश्यक भएको चाहिँ महसुस भएको छ। त्यही महसुसको साथ आज चाहिँ यो विशेष महाधिवेशन के अरे जुन भइरहेको छ, यहाँको चाहिँ के अरे एउटा पार्टी संस्थापन अथवा गुट उपगुटको कुरो होइन। यो के हो त भन्दा पार्टी रूपान्तरण हुनुपर्छ। हाम्रो चाहिँ माग भने के हो त भन्दा अबको चाहिँ युग अनुसारको चाहिँ पार्टी हुनुपर्छ र पार्टीले त्यही अनुसारको चाहिँ नीति कार्यक्रम ल्याउनुपर्छ र अब जाने चाहिँ जनतामा जाँदाखेरि रूपान्तर सहित जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। यही मान्यताका साथ हामी यहाँ आएका हौँ।
2014 सालमा पनि यस्तै परिस्थिति आएर यो चाहिँ नि 14 सालमा सुवर्ण शमशेरले जसरी हस्तान्तरण गर्नुभयो, त्यस्तै अहिले पनि अब यो जेनजी मुभमेन्ट र अहिलेको परिस्थिति युवालाई ल्याउने किसिमको वातावरण जो भएको छ त्यसको लागि अब अराजक पनि होइन, उहाँहरू आएर सम्बोधन गर्नुपर्थ्यो। हाम्रो अग्रज नेताहरू यहाँ चाहिँ नि के अरे शेरबहादुर दाई नै आउनु पर्थ्यो भन्ने मेरो मान्यता हो। उहाँ आउनु भएन, दाई आउनु पर्थ्यो र हाम्रो केन्द्रीय समितिका 50% साथीहरू जो हाम्रा केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरू आउनुभयो। त्यस्तै अब हाम्रो चाहिँ सभापति, केन्द्रीय सभापति आदरणीय नेता शेरबहादुर दाई आइदिया भए सुनमाथि सुगन्ध हुन्थ्यो। अब त्यसको लागि चाहिँ अब के भन्ने, अब त्यसको शब्दै छैन। अब अहिलेको युवाका ढुकढुकी विश्वप्रकाश र गगन थापा जो किसिमको अगाडि बढ्नु भएको छ र उहाँहरूले सम्बोधन गर्नुहुन्छ अबको युवालाई र अबको काङ्ग्रेसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने किसिमको आशा लिएका छौँ। हेर्दै जाउँ भोलि के हुन्छ।
अबको सभापति चाहिँ जस्तो कि नयाँ भिजन होइन, युवाहरूलाई एकजुट बनाएर लान सक्ने, युवाहरूलाई यो पार्टीतिर आकर्षित बनाउने हिसाबले चाहिँ देख्दाखेरि हाम्रो नयाँ सभापति गगन थापा नै हुनुपर्छ। जति योगदान दिनुभयो पनि दिनुभयो, साइडमा बसेर उहाँहरूले पनि नयाँ।
युवाहरूलाई चाहिँ यसरी जाउँ, यो गरौँ भन्ने एउटा गार्जियनसिप गरेर नयाँ हाम्रा यङ जेनेरेसनलाई, नवजवानहरूलाई चाहिँ यो हस्तान्तरण गरिदिएको खण्डमा धेरै राम्रो हुन्छ। अझ ठुलो पार्टी भएर जान्छ यो नेपाली कांग्रेस चाहिँ भन्ने हिसाबले गर्दालाई यो विशेष महाधिवेशन चाहिँ आवश्यकै छ भन्ने लाग्छ हामीलाई।
मलाई नेपाली काङ्ग्रेसभित्र यो विश्व प्रकाश र गगन थापा राम्रो नेता लाग्छ। त्यही भएर यो जेएनजी मुभमेन्टको आन्दोलनमा को क्रममा के भन्दा रहेछन् सुन्न मन लागेर आएको। उहाँ चाहिँ देश युवा पुस्ताको बारेमा देश करप्सनमा गयो, यस्तो गर्नुहुन्न भनेर आफ्नो नेताहरूलाई सम्झाउने क्रममा देखि लिएर पार्टीदेखि देशको बारेमा अलि शुभचिन्तक भएर बोलेको त्यस्तो लाग्छ कि मलाई।
नेपाली काङ्ग्रेसको यो कुम्भ मेला, यो जेएनजीहरूको मुभमेन्टलाई चाहिँ लिएर यो कुम्भ मेलामा चाहिँ गएर हामीले योभन्दा पहिला नेतृत्व गरेका आदरणीय नेताहरूलाई गणेशमान बनाउने र युवा र जेएनजी मुभमेन्टमा निस्किएका अहिले चाहिँ डिजिटल युगमा चाहिँ गएर लागेका नेतृत्वहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण र रूपान्तरण सहितको नेतृत्व हुनुपर्छ भन्ने आवाज बोकेर आज काठमाडौँको यो भिटकुटी मण्डलमा हामी सारा गोर्खालीहरू करिब करिब 97% गोर्खाली यो अभियानमा उभिएका छौँ र सम्पूर्ण देशभरिमा रहेका हरेक साथीहरूलाई चाहिँ गएर यो रूपान्तरण सहितको काङ्ग्रेस चुनावमा उभिन्छ र नेपाली काङ्ग्रेसले नै यो देशको निकास दिन्छ। यो देशको विकास पनि अहिलेसम्म नेपाली काङ्ग्रेसले गरेको हो र अझै पनि नेपाली काङ्ग्रेस युवाहरूलाई चाहिँ समेटेर जेएनजी भाइहरूलाई, बहिनीहरूलाई, सबै साथीहरूलाई चाहिँ गएर लिएर एकसाथ जानको लागि गगन विश्व नेतृत्वले चाहिँ गएर यो देशको निकास दिन्छ भन्ने हिसाब किताबबाट हामी एकदम अगर रात र खटेका छौँ। देशभरिका जेएनजी साथीहरू नेपाली काङ्ग्रेसमा आकर्षण हुनैपर्छ र यो देशको निकास, प्रजातन्त्रको निकास, लोकतन्त्रको विकास गर्नको लागि नेपाली काङ्ग्रेस रूपान्तरण सहितको चाहिँ नेतृत्व आजको यो विशेष महाधिवेशनबाट देशभरि आवाज जाओस् र सम्पूर्ण साथीहरूलाई म हार्दिकता अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र कतिपय नबुझेका साथीहरूलाई नेपाली काङ्ग्रेस रूपान्तरण सहितको गाउँ गाउँ आउँदाखेरि हार्दिक स्वागत गरौँ र हामी पनि उहाँहरूलाई चेपेर विकास र निकास दिनको लागि यो अधिवेशन तोकिएको हो। धन्यवाद।
गगन थापा नै अब बढी सम्भावना रहेको छ। आउने नेतृत्वले नेपाली जनताको अधिकार, नेपाली जनताको भविष्यको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलिक नयाँ पुस्तालाई नयाँ युग अनुसार, नयाँ प्रविधि अनुसार एउटा मुलुकलाई चाहिँ डिजिटलाइजेसनको रूपमा अगाडि बढाउनुपर्छ भन्नेमा चाहिँ हाम्रो मान्यता छ। किन राजनीतिमा परिपक्वता पनि एउटा राम्रो कुरा हो, तर गगनजीमा दुईटै कुरा छ, युवा पनि हो। सभापति अब परिवर्तन चाहन्छौँ हामी, नयाँ नयाँ सभापति अब अधिवेशनले उम्मेदवारहरू हुनुहुन्छ, त्यसबाट नयाँ र सक्षम र युगलाई बुझ्ने राजनीतिमा जसले अगुवाई गरिरहेछ उसैले नेतृत्व लिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। गगन थापा नै अब बढी सम्भावना रहेको छ। लोकतान्त्रिक पार्टी हो नेपाली कांग्रेस, विधि विधानमा विश्वास गर्छ, विधिले चल्ने पार्टी भएको हुँदा निर्वाचनको प्रक्रिया सुरु भएपछि आउने कुरा हो। पार्टी सभापतिलाई युग अनुसार पार्टीलाई चलाउनु पर्यो र विधि र विधानमा हामी विधिलाई मान्ने भएर नै कांग्रेस भएका हौँ।
प्रत्येक जन जन मन मनमा गगन थापा, अर्कालाई मात्रै आक्षेप लाउने होइन, हामी पनि सुध्रिनु जरुरी छ। नेपाली काङ्ग्रेसले पार्टीले नजिकको तीर्थ हेला भएको हामीले महसुस गरेको छौँ। देशले गगन थापा मागेको छ, विपक्षी दलहरूले गगन थापा भनेको छ, गाउँ गाउँमा गगनको जताकतै आवाज उठेको छ। परिवर्तन हामी पनि हुनुपर्छ र पार्टीलाई पनि आमूल परिवर्तन गरेर लानुपर्छ, अन्यथा देशले पनि निकास पाएको छैन र पार्टी पनि जन्जिरभित्र फसिरहेको छ। यो जन्जिरबाट निकाल्नको लागि हामी सबै 77 जिल्लाबाट हामी सबै आएका छौँ। यो हाम्रो उपस्थिति यो प्रतिनिधिमूलक भए पनि वास्तवमा आम नागरिकहरू, जेनजी साथी भाइ बहिनीहरू, यो हाम्रो एडल्ट लेभलका साथीहरू र बुढापाकाहरूको पनि यही कुरा छ।
गगन नै आएर यो देशको समस्याको समाधान गर्छ, पार्टीको पनि र देशको पनि निकास गर्नको लागि गगन थापा चाहिन्छ भनेर सबैले भनेको छ। तर हाम्रा आदरणीय नेताहरूले यो जुन अन्डर एस्टिमेट गर्नुभएको छ यो गलत छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहन पर्छ जस्तो लाग्दैन। प्रत्येक जन जन मन मनमा गगन थापा।
हामी अहिले सबै हेर्दाखेरि देशभरिको माहौल, कार्यकर्ताको एउटा सहानुभूति गगन थापाप्रति भएको हुनाले गगन थापालाई हामीले मान्छौँ भन्ने कुरा लिएका छौँ। र देशको विषम अवस्थामा पनि देशलाई हाँक्नको निम्ति अलि अप्ठ्यारो परिवेश भएको हुनाले अहिले विशेष महाधिवेशनको आवश्यकता परेको र यो विशेष महाधिवेशनमा हामीले चाहिँ सबै हाम्रा नेतागणहरूलाई अनुरोध गर्न चाहन्छौँ, पार्टीलाई एक बनाएर लैजानुहुनेछ, एकजुटका साथ अगाडि बढाउनुहुनेछ भन्ने हामी आशा लिएका छौँ। अहिलेको अबको सभापति भनेको युवा पिँढीबाटै हुनपर्नेमा हामी देख्छौँ। युवा पिँढीमा विशेष त अहिले हामी यसो हेर्दाखेरि अब गगन थापा लगायत का नेताहरूको हामी चाहिँ बढी आश गरेका छौँ। अनि अहिले सबै हेर्दाखेरि देशभरिको माहौल, कार्यकर्ताको एउटा सहानुभूति गगन थापाप्रति भएको हुनाले गगन थापालाई हामीले मान्छौँ भन्ने कुरा लिएका छौँ।